नमस्कार सबैजनालाई। आज मैले आफ्नो बाबुआमासँग आफ्नो मानसिक पीडाको बारेमा कसरी कुरा गर्ने, खास गरी यस्ता बाबुआमा जसले आफ्नो मनको कुरा बुझ्न सकेका छैनन्, आफूलाई समस्या भएको कुरा भन्दा पनि उनीहरूले चाहिँ इग्नोर गरेका छन्, बुझेका छैनन् भने उनीहरूलाई कसरी बुझाउने भन्ने बारेमा कुरा गर्छु। यस्ता प्रश्न धेरै आएका छन् मलाई। पहिलो कुरा त बाबुआमा सबैका एकै किसिमका हुँदैनन्, फरक व्यक्तिले फरक बानी व्यवहार गर्छन् होइन। एक्ज्याक्टली कसरी व्यवहार गर्छन् थाहा नपाइकन यसो यस्तो गर्नुहोस् भनेर भन्न गाह्रो हुन्छ। तैपनि यदि तपाईँको बाबाआमा उनीहरू आफै पनि मनको कुराहरू खोल्दैनन्, सेयर गर्दैनन् वा तपाईँसँग सोध्दैनन्, अरू बेलामा पनि जस्तै स्कुलमा के गर्यो, घरमा के गर्यो, अरू बेलामा पनि यसो मनको कुरा सोध्ने, के भइरहेछ भनेर सोध्ने गर्दैनन् भने उनीहरूलाई आफ्नो मनको कुरा बुझाउन गाह्रो हुन्छ, खास गरी मानसिक पीडाहरूको केसमा है, डिप्रेसनको केसमा। डिप्रेसनको बारेमा कुरा गरिरहेको हुनाले मैले डिप्रेसनलाई इक्जाम्पल दिन्छु धेरै। तब केही सेकेन्ड कुरो कोर्छु अनि फटाफट भन्छु है। अब यो खास गरी कसलाई बढी समस्या हुन्छ, यो बुझाउन गाह्रो हुन्छ भन्दा जो अलिकति बढी बाबाआमालाई रेस्पेक्ट दिने खाले, अलिकति हुन्छ नि घरको कुरा बाहिर भन्न हुन्न, अलिकति सोझो टाइपको, अलिकति कुरा काट्न नसक्ने, टक ब्याक गर्न नसक्ने हुन्छ नि, बाबाआमाले भनेपछि त्यो झ्याप्पै बोली फर्काउन नसक्नेलाई गाह्रो हुन्छ झन् है। उनीहरू नै झन् बढी पीडित हुन्छन्, भड्याङबुडुङ बोल्न खास फरक पर्दैन। अब तपाईँलाई गाह्रो भयो, मानसिक पीडा छ, डिप्रेसन वा अब मैले डिप्रेसन इक्जाम्पल दिइरहेको छु अथवा अरू कुनै समस्या छ, भन्न गाह्रो भइरहेछ भने सुरुमा त अब सकिन्छ भने साथीहरूसँग कुरा गर्ने है, वा साथीहरू कोही न कोही तपाईँको घरमा गइरहेको हुन्छ नि त। कहिलेकाहीँ आफ्नो बाबाआमाले आफ्नो कुरा नसुनेर साथीको कुरा सुनिदिरहेको हुन्छन् कि, त्यस्तै हुन्छ कसैकोमा। वा स्कुलमा टिचरहरूलाई कुरा गर्ने, टिचरले भनिदियो भने पनि सुन्छन्, मैले यस्तो देखेको छु क्लासमा अथवा यस्तो भनिदियो भने बाबाआमाले सुन्छन् आफ्नो कुरा नसुनेर। वा दाजुभाइ अङ्कलहरू को को हुन्छन्, जसलाई भए जसलाई मिल्छ ल्याउने। कुनै उपाय लागेन है, नो हेल्प, आफूलाई समस्या छ भने अब म भन्छु पहिलो कुरा के नगर्ने, के नगर्नेबाट सुरु गर्छु है। सुरुमा के गर्नु हुँदैन भन्दा मलाई त डिप्रेसन छ भनेर नभन्ने। त्यो भनेपछि तँलाई किन डिप्रेस हुनु परेको छ र, तँलाई के चिन्ता लिनु परेको छ र, सबै कुरा हामीले गर्दैछौँ नि, खाँदैछौँ, लाउँदैछौँ है, कुरोको पढ्ने काम पढे भइहाल्यो नि भन्ने हुन्छ क्या। त्यसरी नभन्ने है। त मलाई एङ्जाइटी छ, मलाई त मेन्टल समस्या छ भन्यो भने तँलाई के मेन्टल समस्या हुन्छ, तँलाई के, तँ के पागल भएको र भन्ने हुन्छ। त्यसरी नभन्ने है। वा कसै कसैले मेरो दिमागमा के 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 भइरहेछ भन्ने हुन्छ, अनि एकदम भेग कुराहरू गर्ने हुन्छ होइन, मलाई थाहा छैन के भइरहेछ भन्ने हुन्छ। त्यो भन्नुभन्दा पहिला यदि आफ्नो बाबाआमा अप्ठ्यारै खाला परेछन् भने पहिला लिस्ट बनाउने है, आफूले कस्तो महसुस गरिन्छ त्यसको लिस्ट बनाउने, लेख्ने। लेख्दाखेरि के कुरामा ध्यान दिने भन्दाखेरि लक्षणहरू लेख्ने, त्यो लक्षणले आफूलाई कस्तो असर गरेको छ है, आफ्नो लाइफमा कस्तो असर गरेको छ ती सबै लेख्ने। र ती लक्षणहरू किन नर्मल होइनन् भनेपछि अब फर इक्जाम्पल निन्द्रा लागेको छैन भने निन्द्रा कस्तो अरू धेरैलाई नलाग्न सक्छ नि, तर कति दिन लागेको छैन, कति मात्रै सुन्छ, 4 घन्टा मात्रै सुतेको दिन रातिमा एक दिनमा 4 घन्टा मात्रै सुतेको एक हप्ता 2 हप्ता भइसक्यो, त्यो त सामान्य होइन। एक दिन सामान्य होला, 2 दिन सामान्य होला, 1 2 3 हप्तासम्म सामान्य होइन। त्यसरी भन्ने, फ्रिक्वेन्सी भन्ने, ड्युरेसन भन्ने, कति पटक पटक हुन्छ, कति कुनै पनि लक्षणहरूको भन्ने, कति इन्टेन्सिटी हुन्छ, कति पीडा दिएछ, त्यो सबै को लेख्ने, पुरा बकाइदा लेख्ने। अनि कुन के गर्दाखेरि सजिलो हुन्छ, महसुस हुन्छ, के गर्दा झन् अप्ठ्यारो हुन्छ, ती सबै लेख्ने है। मैले डिप्रेसनको इक्जाम्पल दिन्छु, प्रायः डिप्रेसन भएकोलाई बुझाउन गाह्रो हुन्छ, अनि कसरी भन्ने भन्छु है। जस्तै मलाई डिप्रेस छ भनेर भन्नुभन्दा मलाई खास चिन्ता लिनुपर्ने कारण के छैन, तै म चिन्ता लिइरहेको हुन्छु भन्ने। त्यसो भनेपछि बाबाआमाले के भयो, अब बाबाले के भन्ने बाटै भएन कि मैले चिन्ता लिइरहन्छु भन्यो भने तैँले किन चिन्ता लिनुपर्ने छ भन्ने हुन्छ अब। तर पहिले स्वीकार्ने, मलाई चिन्ता लिनुपर्ने कारण छैन, तैपनि मैले चिन्ता लिन्छु, म भित्रैदेखि एकदमै इम्टी खोक्रो महसुस गरिरहेको छु है, भित्रैदेखि चिन्तित छु, तर थाहा छैन किन भइरहेछ यस्तो, यति लामो समय भइरहेको भने अथवा दिनदिनै भइरहेको छ, उठ्ने बित्तिकै हुन्छ, सबै कुराहरू भन्ने, ड्युरेसन, फ्रिक्वेन्सी सबै कुराहरू भन्ने।
है। नेगेटिभ कुराहरू मात्रै सोचाइ आउँछ, पोजिटिभ कुरा सोच्नै सक्दिनँ, म चाहन्छु, मैले मेहनत गरेको छु तैपनि सक्दिनँ भनेर भन्ने, पुरै चाहिँ आफूलाई अप्ठ्यारो पऱ्यो खै भन्ने है। अब कोही कोही रुनी हुन्छ होइन, आँसु झरझरी हुन्छ। मलाई आँसु आउनु पनि कारण छैन, रुनै पनि कारण छैन, तैपनि मलाई आँसु आउँछ, तैपनि म धरधरी रुवाएको हुन्छु भन्ने है। कति समय हुन्छ, कहिले भयो, आज भयो कि हिजो भयो कि कहिले भयो, त्यो सबै लेखेर भन्ने है। र अर्को अब डिप्रेस भएको व्यक्तिहरू अब एक्साइटेड भएर पार्टिसिपेट गर्दैनन् हुन्छ नि अब एक्टिभिटिजहरूमा, स्कुलमा होइन, काममा, कता कता घरमा पनि। अनि भन्ने, कम्पेयर गर्ने साथीहरूसँग, मेरो साथीहरू यस्तो यस्तो गर्छन् है, बाहिर घुम्न जान्छन्, यस्तो रमाइलो गर्छन्, खेल्छन्, मैले केही गर्न सक्दिनँ, मलाई जाँगरै आउँदैन, मलाई मन छ तर मेरो मनभित्रैदेखि सक्दिनँ, त्यो भन्ने है। सबैको यसो भनेपछि बाबाआमालाई पनि उनीहरूसँग यसो कम्पेयर गर्यो, उनीहरू त्यस्तो गरेका छन् तर मेरो छोराछोरीले गरेका छैनन् भन्ने कुरो अलिकति नजर त्यतातिर लगाउन सकिन्छ है। अब कसैको तौल घटबढ भएको हुन्छ होइन, म दुब्ला छु, म दुब्लाएँ भन्दा पनि कति तौल घट्यो पनि भन्ने के, मैले खाने मिहिनेत गरेको छु तपाईँ सकेको छैन, यदि तौल घट्यो भनेर पुरै उसहित भन्ने, किलोग्रामसहित भन्ने है। अनि कतिलाई चाहिँ एकदम विक फिल भएको हुन्छ नि, अनि त्यो बेला मैले यस्तो काम पहिले पहिले यति गर्थेँ, अहिले यति उचाल्न पनि सक्दिनँ है। वा अब होमवर्कहरू म आजकल गर्नै सक्दिनँ, लामो समय लाग्छ है, म त फेल हुन्छु क्या हो। वा पास भएको छ भने पनि पास त भए कसरी भएँ मलाई थाहा छैन, पास भएँ तर मेरो दिमागमा केही घुसेकै छैन है, मैले केही बुझेकै छैन, म पास मात्रै भएको हो भने आफ्नो रियालिटी कुरो त्यसरी बुझाउने। अनि बाबाआमाले त्यति भनेपछि अलिकति बुझ्न कर लाग्छ, नसुन्ने व्यक्तिहरू पनि ध्यान दिन्छन् त्यसो भनेपछि है। र अनि ती कुराहरू कति पटक समय हुन्छ त्यो मैले टाइम फ्रिक्वेन्सीहरू भन्नुपर्छ भनेको छु है। सुत्ने कुराहरू पनि कति समय सुत्छ त्यो पुरै भन्ने। अब सोच्न नसकेको कुराहरू, कन्सन्ट्रेट भएर बस्न नसकेको कुराहरू, अथवा टोल क्लासमा बस्दा पनि दिमाग अन्त गएको कुराहरू, मेहनत गर्छु, हेर्न मेहनत गर्छु, पढ्न मेहनत गर्छु, बुझ्न मेहनत गर्छु, तर म अन्त अन्त गएको हुन्छु, मेरो दिमाग सक्दै सक्दिनँ, यस्ता कुराहरू अलि धेरै उदाहरणसहित भन्नु पर्यो। वा कतिलाई दिमागमा कहिलेकाहीँ आत्महत्या गर्ने प्रयास आउनु झ्याप्पै आउनु सक्छ कि, अब पुरै प्लानै नगरे पनि यो लाइफ त बरु अन्त्य गर्न पाए बरु यस्तो पीडामा त महसुस हुन्थेन भन्ने हुन्छ, त्यस्तो दिमागमा आएको छ भने त्यो पनि भन्ने। कहिलेकाहीँ यस्तो दिमागमा यस्तो आउँछ तर मैले प्लान गरेको छैन, दिमागमा यस्तो पनि आउनु थालिसकेको छ भनेर भन्ने है। त्यो प्रायः डिप्रेसनलाई गाह्रो हुने भएर मैले डिप्रेसन इक्जाम्पल दिएँ। एङ्जाइटीको समस्या अलिकति सिभियर, अलिक माइनर एङ्जाइटीहरूको चाहिँ गाह्रो हुन्छ व्यक्त गर्न, तर अलिक सिरियस एङ्जाइटीको समस्याहरू, अलिक जेनरलाइज एङ्जाइटी जतिखेर नै भइरहने खाले वा प्यानिक डिसअर्डर, एङ्जाइटी एट्याकहरूलाई चाहिँ अरूले देखिने किसिमले हुने हुनाले बुझाउन खासै गाह्रो हुँदैन, किनभने अरूले देख्न सक्छ कि खास गरी पब्लिक प्लेसहरूमा जाँदाखेरि, बाहिर जाँदाखेरि, अलिकति क्राउडमा जाँदाखेरि अलिकति अनुहार रातो बनाएको, थरथर कामेको, अथवा जानुपर्ने ठाउँमा जान नसकेको बाबुआमा देखिरहेको हुन्छन् अथवा दाजुभाइले देखिरहेको हुन्छन्, यसलाई त यस्तो हुन्छ, यो त सक्दै सक्दैन भन्ने हुन्छ, किन हो भनेर अनि खोजनीति गर्ने हुन्छ है। मेरो एउटा केस आज थियो, एउटा बाउ र छोरा चाहिँ सबवेमा गएको, सानो फास्ट फुड हो, एकदमै 6-7 जना रहेछन् त्यहाँभित्र, अनि त्यो 6-7 जनाले भरि कोठा आधा जति भरि जस्तै हुन्छ कि, सानो पनि रहेछ। अनि त्यो बच्चा चाहिँ भागेछ, नसकेर आत्तिएर पनि बाहिर निस्केर दौडेछ। भनेपछि बाबा मलाई बुझ्न कर लाग्यो नि, अब उसले पहिला बुझाउनु सकेको थिएन किन भाग्यो त, त्यो त अब के चोरेर भाग्यो त होइन, किनकि आफू साइडमै छ, ऊ आत्तिएर भागेको भनेपछि एङ्जाइटीको अलिक सिरियस एङ्जाइटी समस्याहरू बुझाउन सजिलो पनि हुन्छ, देखिने हुनाले कि छटपट छटपट गरेको, एक ठाउँमा धैर्य भएर बस्न सकेको, एकदम इरिटेट भएको वा सास फेर्न गाह्रो भएको, अथवा मेरो त यो देब्रे साइड यो मन टुक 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 हुन्छ नि, हार्ट रेट बढेको, त्यस्तो अलिकति आत्तिएको रातो भएको त्यस्तो देखिन्छ, अरूले देख्ने भएर पनि बुझाउन सजिलो हुन्छ एङ्जाइटीको कुरामा है। वा कतिले अब ड्रग लिने चलन हुन्छ, रक्सी लिने चलन हुन्छ, मेरुवाना त गाँजा खाने चलन हुन्छ, यातिर मेथ खान्छन् कतिले, त्यसो नि भन्नु पर्यो। त्यसो गरेर चाहिँ त्यस्तो लततिर लाग्ने होइन कि मैले बरु म त यो हटाउनको लागि म त त्यो लततिर लागेँ, म त त्यसले सन्चो हुने भएर त्यतिर लागेँ भने भन्ने सहयोगी खोज्न परेपछि है। तर अगेन जहिले पनि भन्दाखेरि लिस्ट बनाउने, लक्षणहरू लिस्ट बनाउने, त्यो लक्षणले आफूलाई कस्तो असर गरेको छ एकदमै बेली तयार बनाएर मात्रै भन्न जाने, नत्र भने अब त्यस्तो नबुझ्ने, नसुन्न नखोज्ने बाबाआमालाई बुझाउनु निकै गाह्रो हुन्छ। व्यक्तिअनुसार फरक पर्छ। त्यसरी प्रयास गर्न सक्नु भएन भने थेरापिस्टकोमा आफै जानु पऱ्यो, आफै खोज्नु पऱ्यो। साइकियाट्रिस्टकोमा गएर सोध्ने, मैले चाहिँ यस्तो भन्न खोजेँ, बाबाआमाले बुझ्दैन, अब मैले के गर्ने त भनेर सोध्नु पऱ्यो है। साइकियाट्रिस्ट र थेरापिस्टहरूले, साइकोथेरापिस्टहरूले अरू कुनै उपायहरू अपनाउँछन् है। अझै फोन गरिदिए भने त अझै राम्रो भयो। ओके, त्यही भएर बुझाउन नसक्नेहरूलाई त्यत्तिकै नबुझ्ने बाबाआमाहरूलाई म डिप्रेस छु, म दिमागमा समस्या छ भनेर छट्ट भन्ने होइन, एकदमै मिलाएर भन्नु पर्यो भन्ने मेरो आजको उद्देश्य थियो। ओके, कृपया सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस्, सक्नुहुन्न भने कम्तीमा तलबाट थोप्रिदिनुहोस्। अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। That's all. See you next time.